नमस्कार साथीहरू, सबैलाई स्वागत छ एक नयाँ भिडियो श्रृङ्खलामा। जिन्दगीमा सफलता हासिल गर्नका लागि हामीलाई धेरै कुराहरूको ज्ञान, धेरै कुराहरूको अनुभव चाहिने गर्दछ। तर धेरै कुराको ज्ञान, कुनै विषयमा पीएचडी हासिल गर्दै गर्दा पनि हामी असफलताको बाटोतिर डोर्याइरहेका हुन्छौँ। त्यो किन हुन्छ? तपाईमा ज्ञान धेरै छ, अनुभव धेरै छ, सिप धेरै छ, तर पनि तपाई असफलताको बाटोतिर हिँडिरहनु भएको छ। त्यस्तो किन हुन्छ? तपाईलाई थाहा छ? त्यस्तो किन हुन्छ भने सेल्फ कन्फिडेन्सको कमीले हुन्छ। हामीमा धेरैमा सेल्फ कन्फिडेन्स लो भएकै कारण जिन्दगीका बाटोहरूमा हामी पछाडि छोडिरहेका हुन्छौँ। समयले डाँडा काटिसक्छ, तर हाम्रो गन्तव्य सुरुवात पनि भएको हुँदैन। जिन्दगी कटिसक्छ, रातहरू गुज्रिसक्छन्, दिनहरू बितिसक्छन्, तर हाम्रो सपनाको सुरुवात कहिल्यै हुँदैन, किनभने हामीमा आत्मविश्वासको कमी हुन्छ। त्यही आत्मविश्वास कहाँबाट आउँछ तपाईलाई थाहा छ? तपाई हरेक दिन हरेक समय how to build up self confidence भनेर सोसियल मिडियामा सर्च गर्नुहुन्छ। तपाईले सयौं भिडियो हेर्नुहुन्छ, तर तपाईको कन्फिडेन्स लेभल जस्ताको तस्तै हुन्छ। त्यस्तै आज पनि तपाई यस भिडियोसम्म आइपुग्नु भयो भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यस भिडियो बाहेक तपाईले सेल्फ कन्फिडेन्सका बारेमा अरू भिडियो हेर्नुपर्ने छैन। त्यसैले आजको भिडियो एकदम विशेष हुनेछ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने, यदि तपाई नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाई जस्तै सेल्फ कन्फिडेन्स कसरी बढाउने भन्ने खोजीमा हुनुहुन्छ, रिसर्चमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ भने यो भिडियो उहाँहरूसम्म पनि पुगोस् र यसभन्दा बाहेक कन्फिडेन्स बढाउने भिडियोहरू हेरेर टाइम वेस्ट गर्नु नपरोस्। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने सेल्फ कन्फिडेन्स कसरी आउँछ, सेल्फ कन्फिडेन्स भनेको के हो र सेल्फ कन्फिडेन्स बिल्डअप गरेपछि हाम्रो जिन्दगीमा पर्ने प्रभावहरू, असरहरू, प्रगतिहरू कसरी हुन्छन् यस भिडियोमा पाउन सक्नुहुनेछ। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोला। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला आत्मविश्वास भनेको के हो? आत्मविश्वास भनेको त्यो दीप हो जुन तपाईलाई अन्धकारमा पनि बाटो देखाउँछ। तपाईको जिन्दगीको ढोका बन्द हुँदा पनि ढोका ढकढकाएर खोलाउन सक्ने अस्त्र भनेको आत्मविश्वास हो। त्यही आत्मविश्वास कमी भयो भने, त्यही आत्मविश्वास कमी भएर यस संसारमा दिनहुँ कति मानिसहरू आत्महत्या गर्न बाध्य भएका छन्। त्यही आत्मविश्वासका कमीले कति जिन्दगीहरू उजाडिएका छन्, कति जिन्दगीहरूमा सपना तुइएका छन्। तपाईका पनि जिन्दगीमा सपना नतुइउन्, जिन्दगीमा अन्तिम डिसिजन आत्महत्या गर्ने सम्मको डिसिजन लिन नपरोस् भनेर आज मैले यस भिडियो तयार गरेको छु। तपाई जिन्दगीको त्यो क्षणमा हुनुहुन्छ, जिन्दगी नै अन्धकार छ, बाटो नै अन्धकार छ, अब जिन्दगीबाट अगाडि बढ्न सक्दिनँ भन्ने तपाई त्यो अवस्थामा हुनुहुन्छ भने तपाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस भिडियोले तपाईलाई जिन्दगीको अगाडिको ढोका खोल्न मद्दत गर्नेछ। त्यसैले भिडियोको अन्तिमसम्म बस्नुहोला। र आत्मविश्वास त्यो चिज हो जुन चिजले तपाईका हरेक टुटेका सपनाबाट फेरि उठेर अर्को सपना तपाईले सुरुवात गर्न सक्ने एउटा माध्यम हो। त्यो माध्यम तपाईले आफैले बिल्डअप गर्नुपर्ने हुन्छ। कुनै भिडियो हेरेर, कुनै बुकहरू पढेर, कसैका कुरा सुनेर तपाईले आत्मविश्वास बिल्डअप गर्न सक्नुहुन्न। तपाईको आत्मविश्वास तपाई भित्रैबाट आउनु पर्दछ। तपाईको आत्मविश्वास तपाई आफैले जगाउने हो।
आत्मविश्वास आउनका लागि के के गर्नु पर्दछ ती कुराहरू पनि आज तपाईले जान्न सक्नुहुनेछ। र आत्मविश्वास भयो भने तपाईको जिन्दगी कहाँसम्म पुग्नेछ र आत्मविश्वासको कमीले तपाईको जिन्दगीमा आउन सक्ने सम्भावित असरहरू के के हुन् त्यो पनि जान्न सक्नुहुनेछ। र आत्मविश्वास तपाईको दिमागमा कसैले ल्याएर रोप्दैमा उम्रिने होइन। आत्मविश्वास तपाई आफैबाट आउँछ। तपाईलाई यो संसारका हरेक कुराहरू जान्नै पर्छ भन्ने बाध्यता पनि छैन, जान्नै पनि पर्दैन। तपाई कुनै पनि एक सब्जेक्ट चुन्नुहोस्, त्यस सब्जेक्टमा तपाईले अनुसन्धान गर्नुहोस्, त्यसमा रिसर्च गर्नुहोस्, त्यसमा अध्ययन गर्नुहोस्, तपाईको आत्मविश्वास त्यहीँबाट पलाउँछ। आत्मविश्वास जहाँबाट आउँछ त्यहाँ तपाई अध्ययन गर्नुहुन्छ। तपाईको अध्ययनले, तपाईको तयारीले तपाईको आत्मविश्वास पलाउँछ। त्यो आत्मविश्वास यति ठुलो रुख हुन्छ कि त्यो रुखमा जति नै शत्रुले ढुङ्गा हाने पनि तपाईका पातहरू झर्लान्, तपाईको हाँगाहरू भाँचेलान्, तर तपाईको रुखको उचाइ अझ बढ्दै जानेछ। त्यसैले आत्मविश्वास कहीँबाट आउँदैन, तपाईको तयारीबाट आउँछ। जस्तो कि तपाई बुझ्न सक्नुहुन्छ, तपाई कुनै पनि इक्जाममा जानुभयो, तपाई इक्जाम हलभित्र छिर्नुभयो, तपाईमा तयारी एकदमै राम्रो छ, तपाईले त्यो बुकबाट जहाँबाट आए पनि क्वेसनको एन्सर दिन सक्नुहुन्छ भने तपाई सजिलैसँग त्यस आत्मविश्वासका साथ त्यो इक्जाम पार गर्न सक्नुहुन्छ र सफलता हासिल गर्न सक्नुहुन्छ। यदि तपाईको तयारी कम्ती छ, तपाईको तयारी छैन भने तपाई इक्जाम हलमा पस्न साथ तपाईका हातहरू काप्न थाल्छन्, तपाईको मुटु धड्किन थाल्छ, तपाईको दिमाग ब्लक हुन्छ, तपाई केही पनि लेख्न सक्नुहुन्न। त्यसैले आत्मविश्वास भनेको तपाईको तयारीबाट आउँछ। कसैले सम्झाएर, कसैको भिडियो हेरेर आउँदैन। बस तपाई तयारी गर्नुहोस्। तपाई तयारी यति गर्नुहोस् कि तपाई जुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ, जुन क्षेत्रमा आफू सक्षम बन्न चाहनुहुन्छ, जुन क्षेत्रको तपाई राजा बनिरहन चाहनुहुन्छ, तपाई त्यो क्षेत्रको अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। त्यस अनुसन्धानले तपाईको, त्यस अध्ययनले तपाईको सेल्फ कन्फिडेन्स बिल्डअप हुन्छ र तपाई आत्मविश्वासका साथ त्यो काम पुरा गर्न सक्नुहुन्छ र सफलताको बाटोमा हिँड्न सक्नुहुन्छ र सफल मानिसहरूको समूहमा तपाईको पनि नाम दर्ता हुनेछ। त्यसैले तपाई कुनै व्यवसाय गर्न चाहनुहुन्छ, कुनै जागिर गर्न चाहनुहुन्छ, कुनै एक नेता, प्रखर नेता बन्न चाहनुहुन्छ, प्रखर वक्ता बन्न चाहनुहुन्छ, तपाई त्यस क्षेत्रको, त्यस विधाको अध्ययन गर्नुहोस्, त्यस विधाको रिसर्च गर्नुहोस्, तपाई त्यस विधाको जरो पत्ता लगाउनुहोस्, गुदी पत्ता लगाउनुहोस् र त्यस विधामा तपाईले प्रखर बोल्न सक्ने बन्नुहुन्छ, त्यस विधामा तपाईले प्रखर काम गर्न सक्ने बन्नुहुन्छ। त्यहाँबाट तपाईको आत्मविश्वासको वृद्धि हुन्छ। आत्मविश्वास यस्तो एक अस्त्र हो जिन्दगीको, जस्तो सुकै अन्धकारमा पनि तपाईलाई बाटो देखाउँछ। आत्मविश्वास जिन्दगीको यस्तो दीप हो जस्तो सुकै अन्धकारमा पनि तपाईलाई बाटो देखाउँछ। त्यसैले आत्मविश्वास बिल्डअप गर्नका लागि तपाईको तयारी चाहिन्छ। तपाईले अध्ययन गर्नुपर्ने हुन्छ, तपाईले त्यो सम्बन्धी सिक्नुपर्ने हुन्छ। त्यस पछाडि आत्मविश्वास तपाई आफै स्वयंबाटै आउँछ। कसैको भिडियो हेरेर, कुनै बुक पढेर, कसैका सल्लाह लिएर आउँदैन। त्यसैले आत्मविश्वासका लागि तयारी गर्नुहोस्। यदि तपाई एक नेता बन्न चाहनुहुन्छ भने तपाई बोल्न सक्नुपर्दछ। तपाई बोल्नका लागि तपाईले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। तपाईले त्यस क्षेत्रको अध्ययन गरेपछि तपाईमा ज्ञान आउँछ। त्यही ज्ञान दिने हो अरूलाई, त्यही ज्ञान बोल्ने हो, त्यही शब्द बोल्ने हो। त्यही शब्दले तपाईको कन्फिडेन्सलाई हाई गराउँछ र कन्फिडेन्स बिल्डअप हुन्छ र तपाई सफलताको शिखरमा पाइला टेक्न सक्नुहुन्छ। त्यसैले आत्मविश्वास कसैले कहीँबाट तपाईको दिमागमा रोप्न सक्दैन, चमत्कार हुँदैन। त्यसैले तपाई अध्ययन गर्नुहोस्, तयारी गर्नुहोस्। त्यही तयारी नै तपाईको आत्मविश्वासको बिउ हो। त्यही तयारीले तपाईलाई आत्मविश्वासको हाई लेभलको कन्फिडेन्स दिन्छ र तपाईको क्षेत्रमा सफल हुन सक्नुहुन्छ र तपाईको क्षेत्रमा राज गरेर नाम दाम सबै कमाउन सक्नुहुनेछ। र आत्मविश्वासका लागि तपाईले यति गर्नुभयो भने तपाईले धेरै भिडियो रिसर्च गरेर, धेरै भिडियो सर्च गरेर हेरिरहनु पर्दैन र तपाईको तयारी नै आत्मविश्वास हो। त्यसैले तयारी गर्नतिर लाग्नुहोस्।
भिडियो हेरेर र मोटिभेसनल भिडियो सर्च गरेर तपाईको समय खेर नफाल्नुहोस्। तपाई कुन क्षेत्रमा दक्ष बन्न चाहनुहुन्छ तपाई रिसर्च गर्नुहोस्, अध्ययन गर्नुहोस् र आफ्नो क्षेत्रको राजा बनिरहनुहोस्। हस्त, आजलाई यति नै। यस्तै भिडियो जानकारीका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि आजको भिडियो ज्ञानवर्धक लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।